गत पुस 15मा मन्त्री परिषदको बैठकले उपत्यकाको ट्राफिक व्यवस्थापन तथा कार्यान्वयनका विषयमा एक योजना पारित गर्यो। त्यसपश्चात प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले परिपत्र जारी गर्दै नेपाल आयल निगम र ट्राफिक प्रहरी महाशाखालाई निर्देशन जारी गरेको थियो। पारित योजना अनुसार ट्राफिक व्यवस्थापनका लागि अल्पकालीन योजना समिति निर्माण भएको छ। समितिले सडकका खाल्डाखुल्डी पुर्ने, होर्डिङ बोर्ड तथा 29 स्थानका ट्राफिक लाइट व्यवस्थापनदेखि पूर्वाधार सुधार अन्तर्गत 18 स्थानका पेट्रोल पम्प सार्ने सम्मका 37 बुँदे योजना रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले जनाएको छ। उपत्यकाका 10 ठाउँमा पेडेस्ट्रियन लाइट मर्मत गरिने तथा 16 ठाउँमा नयाँ लाइट निर्माण गरिनेछ। यस्तै 51 ठाउँका सवारी साधनलाई दायाँ मोड्न निषेध र 124 स्थानमा सीसीटीभी जडान गरिने योजना पनि छ। फलस्वरूप उपत्यकाका केही स्थानमा ट्राफिक लाइटहरू बल्न थालेका पनि छन्। तर कार्ययोजना अन्तर्गतकै पेट्रोल पम्प हटाउने कामको भने सुरसार समेत छैन। सार्वजनिक सडकका सबै अव्यवस्थित पूर्वाधारहरू हटाइनु पर्ने महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकाल बताउँछन्। आवत जावतमा असहज हुने गरी निर्माण गरिएका पेट्रोल पम्प मात्रै होइन, अन्य सबै संरचनाहरू हटाइनु पर्ने उनले बताएका छन्।
सडक ओगटेर रहेका जुनसुकै इन्फ्रास्ट्रक्चरहरू हट्नुपर्छ। सडक कसैको होइन, त्यो सडक सवारी साधनको लागि हो, होइन? जुन सडक जसको हो उसैले उपयोग गर्ने हो। र सडक अवरोध हुने गरी चाहे पेट्रोल पम्प होस् चाहे जेसुकै कुरा होस् त्यो हट्नुपर्छ, हट्छ। प्रधानमन्त्री कार्यालय भयो, गृह मन्त्रालय भयो, अनि हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालय भयो, उहाँहरूबाट पनि एकदमै दैनिक चासो दिइराखेको अवस्था छ।
प्रधानमन्त्री कार्यालयले जारी गरेको निर्देशनात्मक पत्र 4 संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हुँदै उपत्यकाका सबै स्थानीय तहमा पुगिसकेको छ। जस अनुरूप अर्थ मन्त्रालय, सडक विभाग, महानगरपालिका र ट्राफिक महाशाखाहरूले तोकिएको सीमाभित्रै निर्देशन भएका योजनाहरू कार्यान्वयन गर्नुपर्नेछ। उपत्यकाका 18वटा पेट्रोल पम्पहरू स्थानान्तरण गर्ने विषय अहिले सबैभन्दा पेचिलो विषय बनिरहेको छ। कनक पेट्रोल pump, Kodhuku petrol pump, Jayanti, Mayaram, Baba petrol pump लगायतका 12वटा र ललितपुरका साझा पेट्रोल पम्प, एसपी, गायत्री देवी लगायतका 6वटा गरी जम्मा 18वटा पेट्रोल पम्पहरू सार्नु पर्नेछ। तर कहाँ सार्ने, कसरी सार्ने भन्ने विषयमा सरकारकै स्पष्ट नीति छैन भने व्यवसायीहरू पनि अलमलमा परिरहेका छन्। मापदण्ड अनुसार पम्पले एकै पटकमा 8वटा सवारीमा तेल भर्न मिल्ने कम्तीमा 4वटा पेट्रोल नोजल र 4वटा डिजेल नोजल हुनुपर्नेछ। न्यूनतम 20वटा साना तथा ठूला गाडी पार्किङ गर्न मिल्ने 500 स्क्वायर मिटरको पार्किङ क्षेत्र हुनुपर्नेछ। तर जमिन अभाव छ, सानोतिनो लगानीले सुरु गर्न सकिँदैन, भण्डारणको पनि उत्तिकै समस्या हुन्छ, व्यवसायीहरूको गुनासो छ। पहिले चारैतिर दुबो उम्रिन्थ्यो, यतिका धेरै सवारी साधन पनि चल्दैनथे। यही ठाउँमा सरकारसँग सम्झौता गरेर व्यवसाय गरियो, अब कहाँ अर्को पम्प खोल्नु, गायत्री देवी पेट्रोल पम्पका प्रतिनिधि बताउँछन्।
अब सरकारको अब पनि एउटा कुरा नि ठिकै हो होइन। अब व्यवसाय हिसाबले चाहिँ अब हामीलाई त गाह्रै पऱ्यो। अब यत्रो पम्पहरू उठाएपछि त अब सबैलाई गाह्रो हुन्छ। दुई तिनवटा पम्प बन्द हुने बित्तिकै तपाईँको लाइन सुरु हुन्छ, सर्टेज जस्तै हुन्छ ठाउँमा। खास समस्या त अब यत्रो करोडौँ लगानी गरेको छ हामीले, हो कि होइन? करोडौँ लगानी गरेर अब क्यास पैसा नगद तिरेर तेल झारेर बेचिरहेको छ हामीले। पुरै झारी नै झारी, ओह्रालो पुरै भिरालो थियो। तलदेखि हेर्नुहोस् उठाएर कति उठाएर अब यति संरचना गर्ने त्यो बेला नै धेरै खर्च गरे। अब यत्रो जुन 18-19 वटा पम्प हटाउँदा त धेरैलाई गाह्रो नै हुन्छ नि। कि अब यो यहाँ नराख, यो ठाउँमा राख भनेर अब उहाँले सरकारले नै जग्गा दिनु पर्यो होइन। त्यति जग्गा त उपलब्ध गराउन सक्दैन होला सरकारले।
यता पेट्रोल पम्पहरू व्यवस्थित गरिनुपर्नेमा नेपाल आयल निगम पनि लागि परिरहेको छ। व्यवसायीहरूसँगै छलफल गरेर नै पेट्रोल पम्प व्यवस्थापन सम्बन्धी यस्तो निर्णय भएको नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताए। प्रधानमन्त्री कार्यालयको निर्देशन कार्यान्वयन गर्न निगम तयार रहेको निगमको भनाइ छ।
मेन कुरो जुन 18वटा पेट्रोल पम्पको यसलाई स्थानान्तरण गर्नुपर्ने कुराहरू लेखेर आएको छन्। अब त्यही हिसाबको हामी प्रक्रिया अगाडि बढाउँछौँ।
अबको स्थानान्तर भनेपछि नयाँ ठाउँमा जाने बित्तिकै नयाँ जुन हाम्रो विनयावली 2075 मा व्यवस्था गरिएको जुन मापदण्ड र पूर्वाधारहरू छन् त्यो अनुसारको उसले बनाउनु पर्ने हुन्छ।
पेट्रोल पम्प स्थानान्तरणको विषय व्यवसायीहरूको त चिन्ताको विषय बनिरहेको छ नै, यसको दीर्घकालीन व्यवस्थापनको स्पष्ट खाका कसैसँग नहुँदा यसले थप दुविधा उत्पन्न गरिरहेको छ। वर्षौंदेखि उपत्यकावासीले अनेकौं ट्राफिक समस्या भोग्दै आएका छन्। समस्या समाधानका लागि सरकारले चालेको यी कदमहरू सकारात्मक छन्, तर पेट्रोल पम्प स्थानान्तरणको विषय मुख्य चुनौतीका रूपमा देखा परिरहेको छ। दिगो विकासको अवधारणालाई आत्मसात गर्दै पेट्रोल पम्प लगायत पूर्वाधार संरचनाको व्यवस्थापन गर्न सके भोलिका दिनमा एउटै समस्या नदोहोरिन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।